कोभिड-19ले जनधनको ठुलो क्षति पुगे।
पढेर सुनाउने अनुमति चाहन्छु। केही मिथकहरू जस्तो हाम्रो किराँती मिथकमा, विशेष किराँती राई मिथकमा चाहिँ बिच परेको मान्छेहरू चाहिँ चुलामा आउँदा, हाम्रो चुलामा हामीमा स्वर्ग नर्क भन्ने कुरा हुँदैन। चुलामा आउने कि नआउने भन्नेमा मात्रै हुन्छ। हाम्रो चुला नै सबैभन्दा ठुलो स्वर्ग हो। यो शब्द प्रयोग गरेको छु। अर्को सोलोलो भन्ने शब्द प्रयोग गरेको छु। यो सोलोलो भन्ने शब्द चाहिँ जय जयकार भन्ने जस्तै एउटा सेन्स लाग्छ। त्यसको मिनिङ ठ्याक्कै यही हुन्छ भने तर त्यो जय जयकार अथवा त्यसको चाहिँ सद्भाव जाहेर गरेको जस्तो शब्द हो। यो दुई शब्दहरू छन्, यसको बारेमा मैले तपाईँलाई जानकारी गराएँ। कविताको नाम छ तिम्रो मृत्युमा। सायद इतिहासलाई सोधेर आएका थियौ, सायद इतिहासलाई सोधेर आएका थियौ, मृत्यु चोमोलुङमा जस्तो, फक्तालुङ जस्तो, सधैँ उँचो सधैँ उँचो। यस्तै हुन्छ हिक्मतवाला हत्याराहरू सत्तामा हुँदा, हाम्रो मृत्यु सधैँ सधैँ हुन्छ। मुन्धुम भन्छ बिच पर्ने मान्छे घरभित्र आउँदैन, मुन्धुम भन्छ बिच पर्ने मान्छे घरभित्र आउँदैन। सिकुवामै बस्नु, फुलमा बस्नु, हावासँग डुल्नु र हेर्नु तिम्रो रगत टेक्दै सदन छिर्नेहरू, उसै गरी हेर्नु तिम्रो रगतले हामी रक्तबीज भएको पहिचानको यो लडाइँमा, पहिचानको यो लडाइँमा मन्द हावा हामीलाई छोएर गएछ भने हामी पनि सम्झन्छौँ लाजेहाङ हावा भएर आएछ डुल्दै डुल्दै। हेरिराख्नु सिकुवाबाटै, हेरिराख्नु सिकुवाबाटै रगतको छिटा लागेको शासक अनुहार, हामीले जिम्मा लिएको पहिचानी मैदान, प्रश्नको बदलामा पाएको मृत्यु, पहिचानको क्यानभासमा मुख्यमन्त्रीको हत्यारा अनुहार। इतिहास यसरी नै बाँचिरहनेछ। गोली, लाठी, बुट, काँडेतार, शासकको चिहानमा उब्जिएको घृणा र फुल उम्रिएको तिम्रो पहिचानी चिहान सोलोलो सोलोलो सोलोलो। सायद इतिहासलाई सोधेर आएका थियौ, मृत्यु चोमोलुङमा जस्तो, फक्तालुङ जस्तो, सधैँ उँचो सधैँ उँचो। हस्, म परिवारलाई दिने अनुमति चाहन्छु। हस्, धन्यवाद।
पहिचानी सहिद लाजेहाङ परिवारलाई आर्थिक सहयोग हस्तान्तरण कार्यक्रमका आजको हाम्रो कार्यक्रम सञ्चालक यस छोटो कार्यक्रमको स्थानीय संयोजक तथा नेपाल पत्रकार महासङ्घ सुनसरी शाखाका सभापति जनक केसी दाइज्यू, साथै किराँत राई आयोगका जिल्ला कार्य समितिका कोषाध्यक्ष उपेन्द्र चामलिङ दाइज्यू, सँगसँगै पहिचानी सहिद लाजेहाङका ममतामयी माता धनकुमारी लिम्बू दाइज्यू लगायत डाइसमा आसीन अन्य व्यक्तित्वहरू, सँगसँगै विभिन्न सञ्चार माध्यमबाट पाल्नुहुने सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई म मेरो व्यक्तिगत तर्फ अनि यस प्रदेश 1 पहिचानी नाम सङ्घर्ष समिति हङकङको प्रतिनिधिको तर्फबाट म विनोद सुच्चा राईले यहाँहरूलाई न्यानो अभिवादन नमस्कार गर्न चाहे। सबैभन्दा पहिले पहिचान पक्षधर पहिचानवादीहरूले आफ्नो हक अधिकार खोज्ने क्रममा जो हाम्रो लाजेहाङ पदम लिम्बूज्यूको देहान्त भएको छ, म उहाँको मृतात्माले शान्ति पाओस् त्यसको कामना गर्दछु। साथसाथै शोकाकुल परिवारजनमा गहिरो समवेदना समेत म प्रकट गर्न चाहन्छु। मैले अलिकति मेरो आफ्नो छोटो परिचय दिन चाहेँ यहाँ। म सुच्चा राई कल्याणकारी समाज जुन 2056 सालमा स्थापना भएको एउटा विशुद्ध सामाजिक संस्था हो, यसको अहिले म केन्द्रीय अध्यक्ष रहेको छु र यस संस्थाले विभिन्न आर्थिक रूपले पछाडि परेका अथवा दैवी प्रकोपबाट ग्रसित विभिन्न पक्षहरूलाई आर्थिक सहयोग गर्नेदेखि लिएर सामाजिक कार्यहरू गर्ने कार्यक्रमहरू यसले गर्दै आएको छ। यो अवस्थामा धरान फुड्स ब्याङ्कमा हामीले 62,000 रुपियाँ बराबरको केही खाद्यान्नहरू पनि उपलब्ध गराएका थियौँ।
लगायत हामीले वर्षैपछि आफ्नो वार्षिकोत्सव कार्यक्रम मनाउने क्रममा भानुचोकमा रक्तदानको कार्यक्रम पनि हामी गर्दै आइरहेका छौँ। हामीले 150 भन्दा बढी पिङ रगतहरू सङ्कलन गर्दै आइरहेको पनि मैले यहाँहरूलाई जानकारी गराएँ। र मैले आजको यो विशेष कार्यक्रम जहाँ पहिचानको पक्षमा लडाइँ गर्दै जाँदाखेरि शहीद हुनुभएका लाजेहाङ परिवार जो आज दुःखको अवस्थामा हुनुहुन्छ र हाम्रा यस सुच्चा राई कलेकाई समाजका सक्रिय सदस्य किरण सुच्चा राई अहिले हङकङलाई आफ्नो कर्मथलो बनाइराख्नु भएको छ र किरण सुच्चा राईको नेतृत्वमा हङकङमा रहनुहुने सम्पूर्ण त्यहाँका दाजुभाइ दिदीबहिनीहरूबाट एउटा जुन सहयोग रकम उहाँले सङ्कलन गरेर आज यस कार्यक्रममा केही कुराहरू राखिदिनु हुनको लागि चाहिँ तपाईँले प्रतिनिधिको रूपमा त्यहाँ गइदिनु पर्ने हुन्छ भन्ने खालको कुरा आएको हुनाले म यो समाजको केन्द्रीय अध्यक्ष भएको नाताले पनि मैले यहाँ आएर केही कुराहरू गर्नुपर्ने महसुस गरेँ। र वास्तवमा नेपालको वर्तमान संविधान 2072 अन्तर्गत मौलिक अधिकारको कुरा गरिएको छ, फन्डामेन्टल राइट्स, जहाँ यो भाग 3 अन्तर्गत धारा 16 देखि 46 सम्म जम्मा 31वटा मौलिक हक अधिकारको कुराहरू उठिरहँदा हामीले धेरै कुराहरूलाई त्यो जुन चाहिँ एउटा संविधानमा लेखिएका कुराहरू छ त्यसलाई कार्यान्वयनमा आउन नसकेको कि भन्ने यो सबैले अनुभूति हामीले गरिरहेका छौँ। साँच्चै भन्ने भने धारा 17 मा उल्लेख भएको छ एउटा स्वतन्त्रताको हक। स्वतन्त्रताको हक अन्तर्गत कुनै पनि नागरिकले आफ्नो विचार, आफ्नो अभिव्यक्ति शान्तिपूर्ण ढङ्गले अथवा हात हतियार बिना कुनै पनि मैदानमा, कुनै पनि ठाउँमा उसले आफ्नो त्यस्ता अभिव्यक्तिहरू पोख्न पाउनुपर्छ भन्ने कुरा व्यवस्था रहँदै गर्दा हामीले भर्खरै पनि भोगेका छौँ। कविताको माध्यमबाट केही अभिव्यक्तिहरू व्यक्त गर्ने क्रममा हाम्रो कविको रूपमा प्रस्तुत हुने जनक ऋषि राईज्यूलाई अलिकति धरपकडमा पनि परियो र यो मात्रै नभएर वास्तवमा मौलिक अधिकार के हो भन्ने कुराहरू जुन चाहिँ त्यहाँ सुरुमा नै लेखिएको छ, अर्थात् मानव अधिकारको पहिलो पुस्ताको अधिकार भनेकै मौलिक अधिकार अर्थात् फन्डामेन्टल राइट्स हो भन्ने कुरालाई लेखिरहँदा त्यसको व्यावहारिक रूपमा कार्यान्वयनमा आउन नसकेको कुरा प्रष्ट छ। मैले धेरै समय लिइनँ, यहाँहरू सबै व्यस्त हुनुहुन्छ। आजको यस कार्यक्रम खालि एउटा सानो जुन चाहिँ एउटा आर्थिक सहयोग हो, यो मात्रै हस्तान्तरण गर्ने भन्ने कुरा आएकोले गर्दाखेरि मैले थोरै कुरा जोड्न मात्रै चाहेको हो। र वास्तवमा हामी सबै किराँत पक्षधरहरू पहिचानको पक्षमा छँदैछौँ। नामाकरण के होला भन्ने कुराहरू हामी बिचको पछाडिका कुराहरू छँदैछ त्यसमा। र किराँत भनेको चाहिँ एउटा जातसँग जोडिएको कुनै पनि हालतमा यो हुनै सक्दैन, हुँदैन नै। यो एउटा सभ्यता हो, यो पहिचान हो, यो हामी सबैले बुझेकै कुरा हो। र यही कुरामा हामीलाई राज्य पक्षबाट जुन मेटाउने प्रयत्नहरू भएको छ त्यसप्रति हामी पहिचानवादीहरूको समग्रमा विमति रहन्छ नै, रहने नै छ। र समग्रमा यो जुन चाहिँ हाम्रो आन्दोलनको क्रमहरू छ, आन्दोलनका सेड्युलहरू के के छ भन्ने कुरा त बिस्तारै पछाडि प्रकाशित होला। त्यसमा हामी सबैको एकमुष्ट ऐक्यबद्धता रहने नै छ। र मैले धेरै कुरा नगरिकन यति नै आफ्ना कुराहरू राख्दै यहाँहरू समक्षबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
परिवारलाई यो चेक हस्तान्तरण गरिदिनु हुनका लागि किराँत राई यायखा सुनसरीका कोषाध्यक्ष उपेन्द्र चामलिङज्यूलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गर्नका निमित्त परिवारजनबाट आमा धनमाया लिम्बू लगायत सम्पूर्ण परिवारजनलाई
रकम 5,11,585 रुपियाँ।
5,11,585 रुपियाँ छ।
यहाँ
मम्मी हुन्छ हुन्छ
अलिकति पुरा आउनु, मम्मीले अलिकति तान्नुहुन्छ।
आमा भकाइनु भएको छ, आमाले एकदमै सम्हालिएर यहाँले धन्यवाद छ। पहिचानको आधारमा प्रदेशको नाम, 1 नम्बर प्रदेशको नाम चाहिँ पहिचानको आधारमा राखिनुपर्छ। यो जुन कोशी प्रदेश घोषणा भएको छ त्यसको विपक्षमा आफ्नो मत जाहेर गर्दै पहिचानका आधारमा प्रदेश नम्बर 1 को नाम राख्नुपर्छ भनेर जुन लडाइँमा मैदानमा उत्रिँदाखेरि तपाईँ हामी सबैलाई जानकारी छ, उहाँ घाइते हुनुभएको थियो र उपचारको सिलसिलामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याइएको थियो र उहाँलाई थप उपचारका लागि राजधानीमा उपचाररत रहँदा उहाँले शहादत प्राप्त गर्नुभएको थियो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र आमालाई म एकदम सम्हालिनँ र तपाईँ कति पनि विचलित नहुनका लागि तपाईँले जति यहाँ देखिरहनु भएको छ हामी सबै तपाईँका नै छोराहरू जस्तै हौँ, त्यसैले कति पनि विचलित नहुनका लागि म आमालाई हार्दिक अनुरोध गर्दै र मन्तव्यलाई जोड्न लागिरहेको छु। किराँत राई यायखा सुनसरीका कोषाध्यक्ष उपेन्द्र चामलिङज्यूलाई आफ्नो मन्तव्य व्यक्त गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक सञ्चारकर्मी तीर्थ पार्टीज्यू, यस सभाका सभाध्यक्ष नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईज्यू एवं यस राई जो उहाँको टिमका स्थानीय संयोजक बनाउनुभएका हाम्रा जनक ऋषि राईज्यू, उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, त्यसै गरी विनोद सर र लाजेहाङका आमा छोरा र त्यसै गरी बहिनीहरू सपरिवारहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। आज किराँत राई यायखा जिल्ला कार्य समिति सुनसरीलाई हामीलाई चाहिँ हङकङका साथीहरूले जसरी विश्वास गरेर यो रकम चाहिँ हस्तान्तरण गर्नको लागि हामीलाई जुन एउटा भूमिका निर्वाह गर्ने किराँत राई जिल्ला कार्य समिति सुनसरीलाई दिनुभयो, त्यसमा हामी हङकङवासी दाजुभाइ दिदीबहिनीहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ र आगामी दिनहरूमा पनि यस्ता पहिचानको विषयमा कोही कसैले पनि आवाज उठाउँदा अथवा शान्तिपूर्ण आन्दोलन गर्दाखेरि अब कसैले पनि कुनै पनि व्यक्तिले दाजुभाइ तथा दिदीबहिनीले चाहिँ यसरी चाहिँ ज्यान गुमाउन नपरोस्। हाम्रो नेपाल सरकारले पनि यति होस् कि अब आगामी दिनहरूमा चाहिँ हाम्रा पहिचान नाम के हो त, नामको विषयमा चाहिँ हामीले कसैले पनि ज्यान गुमाउन नपरोस्। शान्तिपूर्ण नेपाल सरकारले चाहिँ हाम्रो लागि वार्ताको वातावरण गरेर बनाएर चाहिँ वार्ता मार्फत चाहिँ हामीलाई जस्तै आज पहिचानको नाम सङ्घर्ष समिति हङकङले जसरी आज एउटा लाजेहाङको लागि पदम कुमार लिम्बू लाजेहाङको लागि चाहिँ यसरी हामीलाई आर्थिक सहयोग सपरिवारलाई पठाउनु भयो, उहाँहरूलाई आभार व्यक्त गर्छौँ, धन्यवाद गर्छौँ। तर आगामी दिनमा यस्ता खालको सहयोगहरू चाहिँ पठाउनु नपरोस्, जम्मा गर्नु नपरोस्, दुःख नहोस् है। पहिचानवादी लाजेहाङ प्रदेशको नामको लागि नामाकरणको लागि 5 गते, गत 5 गते चाहिँ आन्दोलनमा हुन्थ्यो, 10 गते उहाँको देहान्त भयो र आजसम्म पनि लास उठेको चाहिँ छैन। र भोलि चाहिँ 10 बजे धरानमा भानुचोकमा चाहिँ उहाँको चाहिँ श्रद्धाञ्जली सभा हुनेछ, 11 बजे इटरीमा हुनेछ र 12 बजे विराटनगरको रोस्टेड चोकमा हुन्छ। तत्पश्चात चाहिँ उहाँको बेलबारीमा लगेर चाहिँ त्यहाँको आफ्नो मुन्दुमी संस्कार, लिम्बूको मुन्दुमी संस्कार अनुसार चाहिँ उहाँको त्यो त्यहाँ सम्पूर्ण कार्य भएपछि 4 बजे उहाँको दाह संस्कार गर्ने भन्ने कुरा छ। सम्पूर्ण उपस्थित महानुभावहरू, सञ्चारकर्मी मित्रज्यूहरूलाई पनि उपस्थित भइदिनको लागि हार्दिक विनम्र अनुरोध गर्दछौँ किराँत राई यायखा सुनसरीको तर्फबाट। र हाम्रो यो आन्दोलनकारी सम्पूर्ण पहिचानवादी आन्दोलन जस जसले गर्यो स्वतःस्फूर्त गरिरहेको छ। नाम भन्ने कुरो हेर्नु, सङ्घर्ष भन्ने कुरो चाहिँ कस्तो हुन्छ भने आज प्रदेशको नामले गर्दाखेरि यसरी चाहिँ सङ्घर्ष भयो र आन्दोलन भइरहेछ। यो आन्दोलन चाहिँ कसले सम्हाल्नुपर्छ भने नेपाल सरकारले सम्हाल्नुपर्छ। नेपाल सरकारले चाहिँ वार्तामा आएर वार्तामा चाहिँ ल्याएर जो जो आन्दोलनकारीहरू छन्, यी विगतमा पार्टीहरू पनि विभिन्न पार्टीहरू विभिन्न जातिहरू सङ्घर्ष नगरेको होइन।
देशमा, मुलुकमा र विश्वमा पनि छ। जस्तै रुस र युक्रेनमा पनि युद्ध भइरहेछ, नेपालमा पनि हुन्छ। भोलि गएर यस्ता लाजेहाङ अर्जुन, पदम कुमार सुब्बा लिम्बू जस्ता चाहिँ धेरै मर्न तयार छन्, स्वतःस्फूर्त हुनुहुन्छ। तर राष्ट्रले के पाउँछ भन्दा राष्ट्रले क्षति मान्नु पाउँछ। त्यति समयको योद्धा, त्यति समयको व्यक्तित्व विकास गर्नको लागि हामीलाई धेरै समय लाग्छ, धेरै चाहिँ वसन्तहरू हामीले पार गर्नु परेको पर्छ। त्यस कारणले गर्दाखेरि आगामी दिनमा यस्तो नहोस् भन्न चाहन्छौँ। र विशेष गरी धन्यवाद चाहिँ हङकङमा रहनुभएका किरण राईज्यू, सुता राईज्यू लगायत उहाँको टिमलाई र हङकङवासीहरूलाई, विश्वभरिका दाजुभाइ दिदीबहिनीले नेपालमा चाहिँ उहाँ बिच कर्मथलो भए पनि नेपाललाई यति माया गरिरहेको छ, आघात माया गरेको छ, त्यसको लागि चाहिँ उहाँहरूप्रति चाहिँ हामी किराँत राई यायाका सुनसरीको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट र हामी सबैको टिमको तर्फबाट हङकङवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हार्दिक धन्यवाद र आभार व्यक्त गर्छौँ। यो कार्यक्रममा उपस्थित भएर समाचार प्रसारण प्रकाशन गरिदिन हुने सम्पूर्ण सञ्चारकर्मी आदरणीय साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्दै मेरो केही भनाइहरू मेरो यहीँ अन्त गर्न चाहन्छु।
सबैजनालाई मेरो तर्फबाट नमस्कार। यहाँ जो जति उपस्थित हुनुभएको छ जहाँबाट सबैजनालाई मेरो हृदयदेखि नै अनि हाम्रो परिवारको तर्फबाट सबैलाई धन्यवाद। र बोल्न त खासै आउँदैन मलाई, अनि अर्को कुरा यो राजनीतिको बारेमा त अलिकति नै आउँदैन, तर पनि होइन अहिले यो सिचुएसनमा अब हजुरहरूले जहाँबाट बसेर जस्तो तरिकाले भए पनि हामीलाई अब यस्तो यस्तो खालको सिचुएसनमा सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई हाम्रो हृदयदेखि नै, हाम्रो सब परिवारको हृदयदेखि नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, मेरो दाजु लाजेहाङले जसरी यो देशको लागि, यो नामाकरणको लागि लडाइँमा आफ्नो ज्यान भनौँ न, आफ्नो के भन्नु त्यसलाई, आफूले बलिदान दिनुभएको छ नि, त्यस्तै गरी अबको आउँदो दिनहरूमा अरू पनि लाजेहाङहरूले आफ्नो ज्यान दिनु नपरोस्, यो कुरा चाहिँ सरकारले चाँडोभन्दा चाँडो सुनिदिनु पर्यो हाम्रो माग। र मेरो दाजु त बितेर गइसक्यो होइन, उहाँको माग, उहाँले गर्नु खोज्नु भएको कुरा र माग चाहिँ चाँडोभन्दा चाँडो पुरा होस्, सरकारले सुनिदिनु पर्यो। र आउँदा दिनहरूमा यस्तो खालको फेरि पनि अरू पनि लाजेहाङहरूको ज्यान नजाओस्, यही भन्न चाहन्छु। अनि यही कोशी नामाकरण चाँडोभन्दा चाँडो चेन्ज, यो नामलाई चाहिँ चेन्ज गरिदिनु पर्यो सरकारले, त्यही हो। अब अरू के भन्नु। र मेरो हृदयदेखि नै सबैलाई यहाँ आउनुभएको जति जति पनि छन् सबैजनालाई हाम्रो तर्फबाट धन्यवाद। र जहाँबाट हङकङबाट आज सहयोग गर्नुहुने जो जो हुनुहुन्छ, नाम त मलाई थाहा भएन केही होइन, उहाँहरूलाई पनि हाम्रो हृदयदेखि नै धन्यवाद छ, सहयोग गरिदिनु भएकोमा धन्यवाद।
स्वतन्त्र, सङ्घीयता, त्यसै धर्मनिरपेक्षता, समावेशिताका कुराहरू, त्यसै गरी पहिचानका कुराहरू, त्यसको नै मूल मर्म स्पिरिट नै त्यो थियो। त्यो हुँदाखेरि पहिचानका आधारमा नाम राखिदिएको भएदेखि सायद अहिले धनमाया लिम्बू जस्ता हाम्रा आमाहरूका आँसु झर्ने थिएनन्। त्यसले गर्दाखेरि यो जुन कुराहरू लिएर अगाडि बढ्नु भएको छ, लाजेहाङ शहीद हुनुभएको छ, अझै अरू पनि नेपाल आमाका छोराहरू शहीद हुने स्थिति नआओस्। पहिचानका आधारमा, पहिचान भनेको के हो त? परिचय। त्यो भनेको जस्तै अब जस्तै किराँत राज्य चाहिँ माग गर्नुभएको थियो, परिचय भनेको आफ्नो पहिचान के हो त? त्यो सभ्यता, उनीहरूले के के गर्छन् त? त्यसलाई चाहिँ जोडेर त्यो परिचयलाई चाहिँ अझै अपनत्व, यो चाहिँ यो प्रदेश चाहिँ हाम्रो हो है भनेर अझै अपनत्व झल्किने, अझै एट्याचमेन्ट झल्किने चाहिँ त्यहाँ हुन्थ्यो। यो पहिचानका आधारमा प्रदेशको नाम राखिदिएको भए भन्ने नै यो पहिचानी आन्दोलनको मूल एउटा स्पिरिट जस्तो लाग्छ। यो मैले थोरै।
भएका तपाईँ सम्पूर्ण पत्रकार साथीहरूलाई के यो चाहिँ पत्रकारिता क्षेत्रको बालुङ भनेर म भन्ने गर्छु जहिले पनि। मेरो आदरणीय दाजु सचेता पनि हुनुहुन्छ, उहाँलाई पनि सम्मान जाहेर गर्छु। अनि अर्को मेरो विशेष सम्मान चाहिँ यो कार्यक्रमलाई यहाँसम्म ल्याइदिनुमा पृष्ठभूमिबाट भूमिका निभाउनुहुने आदरणीय म्याम पूर्णकला लिम्बूज्यू, उहाँले भित्र अब नदेखिने पात्रहरू हुन्छ यो कार्यक्रम सम्पन्न गर्न, नदेखिने पात्र उहाँ हो। यो कार्यक्रम स्थानीय हिसाबले संयोजन मैले गरिरहँदाखेरि भित्र त्यहाँ चाहिँ विशेष गरी किरण सुब्बा राई हुनुहुन्छ, उहाँहरूको टिमले यो पैसा सङ्कलन गरेपछि यसको स्थानीय हिसाबले जिम्मा यसले चाहिँ गर्न सक्छ है, यो प्रति हाम्रो विश्वास छ भनेर मलाई विश्वास गर्नुहुने प्रदेश एकताई सघर्ष समिति हङकङका टिम, विशेष गरी हाम्रो किरणजी लगायत यो समितिका हङकङमा रहने समितिका सम्पूर्ण साथीहरूप्रति आभार व्यक्त गर्छु। उहाँहरूले मलाई विश्वास गरेर यसले यो काम गर्न सक्छ भनेर मलाई विश्वास गरेर यो जिम्मा दिनुभयो। मलाई लाग्छ मैले करिब करिब यो जिम्मा पुरा गरेँ। मेरो भन्नु खासै त्यस्तो केही पनि छैन। अघि पनि कुरा आए, फेरि पनि यो कोशी नाम खारेज हुनुपर्छ भन्ने कुरामा हामी दृढ छौँ। हिजो पनि म फ्रन्टलाइनमै चाहिँ थिएँ। यो आन्दोलनको चाहिँ क्रममा हामी 2 गतेबाट म र सञ्जय याखाजी यहाँ हुनुहुन्छ, हामी दुईजनालाई पक्रेर चौकी, त्यसपछि जिल्ला प्रहरी कार्यालय, हाम्रो कुटुम्बेरी साइनो पनि छ, त्यो हिसाबले म उहाँलाई चिन्थेँ। अनि 5 गते नै हामी करिब करिब सँगसँगै नै थियौँ। अघिल्लो चाहिँ जो चाहिँ काँडे तार थियो, अघिल्लो काँडे तार तोडिसकेपछि चाहिँ अगाडि सेकेन्ड रोको जो काँडे तार थियो, त्यो काँडे तार ब्रेक गर्ने क्रममा चाहिँ अब उहाँप्रति चाहिँ सरकार पक्षको जो प्रहार भयो, त्यसले उहाँ शहीद हुनुभएको छ। हामी आशा गरौँ कि अघि पनि कुरा आइसके कि यो कोशी नाम खारेज हुनुपर्छ भनिरहँदा कोही पनि व्यक्तिहरू लाजेहाङको जस्तो दुःखद नियति भोग्न नपरोस्, कोही पनि मान्छे मर्न नपरोस्, यो कामना गर्छु। र यहाँसम्म यतिका बिच, यतिका तनावका बिच, आफन्त गुमाएका बिच, होइन, आफ्ना छोरा गुमाएका यो परिस्थितिमा पनि यो हाम्रो कार्यक्रम सफल बनाइदिनु, यति टाढोबाट, लालबुटीबाट चाहिँ मोरङबाट आइदिनु हुने परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्।